आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ। नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज म यहाँ टेकु हस्पिटलमा हाम्रो ढोल्मा बहिनीलाई भेट्नको लागि आएको छु र हाम्रो बहिनी उहाँ रसुवाबाट हो र लामो समयबाट यहाँ उपचाररत हुनुहुन्छ। उहाँलाई चाहिँ प्यारालाइसिस भएको हो र उपचार अझै पनि अलि लम्बिन सक्छ र उहाँको अवस्था एकदम दयनीय छ। उहाँलाई आर्थिक अवस्था एकदम कमजोर छ र म दुई तिनचोटि अस्ति अगाडि पनि आएको थिएँ उहाँलाई आर्थिक सहयोगको लागि र अस्ति मैले उहाँ बहिनीको भिडियो बनाएर मेरो युट्युबमा प्रचार गरेपछि अनि बहिनीको अवस्थालाई हेरेर माया दयाको खानी हुनुभएका अनि भक्तजन अर्थात् श्रद्धालु भक्तजन अर्थात् महानुभावहरूले बहिनीको एकदमै बहिनीलाई माया दया गरेर अलि केही पैसा मलाई सहयोग पठाइदिनु भएको छ र त्यो पैसालाई आज लिएर म बहिनीलाई हस्तान्तरणको लागि आएको छु। र बहिनीलाई हस्तान्तरण गर्नुभन्दा अगाडि म त्यो रकम पठाउने व्यक्तित्वहरूको नाम यहाँ वाचन गर्न चाहन्छु। पहिलो व्यक्ति हुनुहुन्छ उहाँ लामा अर्गेन योलमो फ्यामिली, उहाँ चाहिँ लामाको परिवार हो। उहाँहरू हाल युएसमा हुनुहुन्छ। उहाँले चाहिँ 15,000 पठाइदिनु भएको छ। त्यसै गरेर आशा बमजन लाइला तामाङ, तिमीलाई फोन आएको थिएन है लाइला दिदीको, उहाँले 21,779। त्यसै गरेर भुटानिस तामाङ फ्यामिली युएसएबाट पेमा तामाङ हो नाम चाहिँ पठाउनेको चाहिँ, उहाँहरूले पनि बहिनीलाई धेरै माया गरेर बहिनी चिन्ता नगर्नु, हामी पनि तिम्रो साथमा छौँ, तिमी चिन्ता नगर, तिमी छिट्टै निको हुन्छ भनेर एकदम एउटा बहिनीलाई हौसला अर्थ 50,000 नगद पठाइदिनु भएको छ। र त्यसै गरेर जमलिङ बुद्ध फाउन्डेसन खेन दोर्जे फुर्पा रिम्पोछेको उहाँको फाउन्डेसनबाट 5,000। त्यसै गरेर याङजी नाना, हाम्रो याङजी दिदी हुनुहुन्छ, उहाँले 2,000 गरेर टोटल 93,799 र त्यसमा मैले 94,000 बनाएर यहाँ बहिनीलाई हस्तान्तरण गर्दैछु। ल यहाँ 50,000 छ है, 50,000 अनि यहाँ चाहिँ 45, 44,000, टोटल 94,000। अनि अब तिमी चित्त नदुखाउने होइन, सबै कुरा बिस्तारै ठिक हुन्छ। अनि एउटा भगवान्प्रति आस्था राख्नु, सधैँ ध्यान भगवान्लाई प्रार्थना गर्नु, मन्त्रहरू जप गर्नु र यो तपाईँलाई यसरी माया दया गरेर सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनि बहिनीले thanks भनिदिनु न है।
हेलो नमस्ते सम्पूर्ण मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार। अनि जसले मलाई यति धेरै सहयोग गर्नुभयो र हजुरहरूको सहयोगले गर्दा मैले फेरि अर्को नयाँ जिन्दगी पाउँछ भन्ने आशा गरेको छु र यसै गरी माया र साथ सपोर्ट गरिदिनु होला र सबैलाई सहयोग गर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू मेरो लागि भगवानै भएर मेरो उपचारमा साथ दिनुभयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म अहिले चाहिँ मेरो आफन्त भए पनि मेरो साथमा कोही पनि छैन र हजुरहरू मेरो लागि यति धेरै ठुलो महान व्यक्तिहरू हुनुहुन्छ र आफ्नो मान्छे सम्झेर यति धेरै माया गरिदिनु भयो, यसको लागि हजुरहरूले धन्यवाद भन्दा केही दिन त सक्दिनँ, तर पनि यति धेरै साथ सपोर्ट दिनुभयो, खुसी लाग्यो। हजुरहरूले गर्दा फेरि नयाँ जिन्दगी पाउन सकिन्छ मैले। अनि कोरोनाको टाइममा सबै एकदम केयर गर्नुहोला भन्न चाहन्छु।